जो भित्र हामीले रोप्छौँ नि, तब अनगिन्ती फसल कटानी गर्ने योग्यको पिताजीले बनाउनुहुन्छ। त्यसको निम्ति पनि परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो मालिकलाई चिनाइदिनु भयो। मेरो अग्रज अगुवा दुई प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण फ्यामिलीमा एकमुष्टमा शिर झुकाएर नमस्कार। एकचोटि अगुवाको निम्ति पनि जोरदारले ताली बजाउनु, प्रशंसा गर्नु पिताजीको धन्यवाद गर्छु। यसै शाखाको प्रमुख सर हजुरलाई पनि उच्च सम्मान धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त यसै शाखामा रहनुहुने सम्पूर्ण लिडर सर हजुरहरू, लिडर म्याम हजुरहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, आत्माको भोजन लिन आउनुहुने हजुर सबैमा एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमात्मालाई धन्यवाद होस्। येशू मसीहको नाउँमा अझै जोरदारले एकचोटि ताली बजाउनुहोस्। जति पनि वचनमा केन्द्रित हुन नदिने त्यो शैतान आत्मालाई जा छोड भन्नु, भाग भन्नु, तब त्यो भागिहाल्छ, गइहाल्छ, छोडिहाल्छ। होइन? त पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो शक्ति दिनुभएको छ परमात्माले। हिजोको दिनमा दिनुहोस् दिनुहोस्, मलाई यो दिनुहोस् पिता, मलाई यो दिनुहोस् पिता, मलाई ऊ दिनुहोस् भनेर माग्थ्यौँ भने आज पिताले यस्तो अधिकार दिनुभएको छ, दिनुहोस् होइन, दिइसक्नुभयो, पाइसक्यो, त्यस्तो अधिकार दिनुभएको छ। तपाईँ हामीले यदि वचनलाई भित्रबाट बुझेका छौँ भने केही गाह्रै छैन, केही असजिलो नै छैन, केही समस्यै छैन। किनकि परमेश्वरले आज, पिताजीले आज तपाईँ हामीलाई अनुग्रह त वरदान दिनुभएको छ, चङ्गाउने वरदान दिनुभएको छ, वचनको रहस्य खोल्ने वरदान दिनुभएको छ, पुत्रको अधिकार दिनुभएको छ भने स्वर्गको सबै आशिष पाइसक्यौँ। धन्यवाद पिता, पाइसक्यौँ। अब डरले होइन, अब दिनु पिता, मलाई दिनु पिता। तपाईँको हृदयको कुरा शैतान आत्माले नि जाँच्दछ। शैतानलाई नि थाहा छ कि यो परमेश्वरको सन्तान मुखको मात्रै हो कि हृदयबाटै हो, आत्माबाट चलेको छ कि मुखबाट मात्रै चलेको छ भन्ने शैतानलाई पनि थाहा हुन्छ। तब तपाईँले चङ्गाउँदा समस्या हट भनेर जान्छ भने बुझ्नुहोस्, तपाईँ वचनले भरिएर भागेको छ। यदि तपाईँबाट मानेन भने बुझ्नुहोस्, तपाईँ अझ भरि नै बाँकी छ। त्यसैले वचनको महत्त्वलाई बुझ्नु, परमेश्वरको महत्त्वलाई बुझ्नु, परमेश्वरको वचनलाई धारणा गर्नुहोस्। जब पिताजीको वचन हृदयको पार्टीमा तपाईँले राख्नुहुन्छ, सजाउनुहुन्छ, तब अनुहारमा पनि टलक्क टल्किने योग्यको पिताजीले बनाउनुहुन्छ। रोगसँग होइन, समस्यासँग होइन, चिन्तासँग होइन, ऋणसँग होइन, डरसँग होइन पिताले बोलाउनु भएको। पिताले बोलाउनु भएको शक्ति र सामर्थ्यसँग, बलियोसँग बोलाउनु भएको छ। मैले तिमीलाई पुत्रको अधिकार दिएको छु, समस्यालाई हटाएर तिम्रो मुखबाटै भाग्नेछ, यसमा हट भन, गइसक्यो, छोडिसक्यो। त्यति शक्तिशाली मैले तिमीलाई बनाएको छु, त्यति सामर्थ्यवाला मैले तिमीलाई बनाएको छु। होला तपाईँ संसारमा कसैले नमान्ला, नगन्ला, छिछिर दुदुर गर्ला, तपाईँलाई फलानु यस्ती तिलानो उस्तो भन्ला, डज not matter, त्यतातिर ध्यान नदिनु। तपाईँलाई स्वर्गको पिताले तिमी मेरो हिरा हौ, हिराभन्दा पनि बहुमूल्य छौ भन्नुभएको छ पिताले। बहुमूल्य। परमेश्वरले नि धन चाहनुहुन्न, परमेश्वरले नि तपाईँको बङ्गला चाहनुहुन्न, परमेश्वरले नि तपाईँको रूप चाहनुहुन्न, परमेश्वरले तपाईँको हृदय चाहनुहुन्छ। यसै क्रममा एउटा दृष्टान्त याद आयो। पितालाई धन्यवाद। हामी मनुष्य कति छली छौँ, एकदमै ध्यान दिनु है। यो समय बाहिर भित्र नगर्नु, यो समय कन्सन्ट्रेट भएर मेरा लागि परमात्माले दिनुभएको वचन, मेरो लागि मेरो पिता बोल्नु भएको भन्नुहुन्छ नि, पिता कसरी बोल्नुहुन्छ भनेर सोध्नुहुन्छ नि।
पिता वचन भएर बोलिरहनु भएको छ, हजुरले इग्नोर गरिरहनु भएको छ। अनि आउँछ जान्छ, शैतान चोर्न बसेको छ, चोर्छ, रितिन्छ, सिद्धिन्छ। पिता बोलिरहनु भएको छ, मेरो बच्चा भनेर सम्झाइराख्नु भएको छ, मेरो बच्चा भनेर वचन दिइरहनु भएको छ, तपाईँको ध्यान अन्त मोडेको छ। अनि शैतान आयो, टप्प टप्पे चोर्यो, हात लगाइसक्यो। त्यसैले ध्यान दिनु, शैतान चोर्न, मार्न, नाश गर्न आउँछ, तर म त आएँ तिमीलाई बहुतायतको जीवन दिन, प्रशस्तताको जीवन दिन, उन्नतिको जीवन दिन, सुखी जीवन दिन, शान्तिको जीवन दिन, सब कुरा दिन म आएको छु। म तिम्रो हृदयभित्र छु, मलाई खोज, मेरो ढोकालाई ढकढकाऊ। धन्य होस् त्यो मानिस जसले दिनौ मेरो ढोका ढकढकाइरहन्छ। जसले पिताको ढोकालाई ढकढक गर्छ नि, त्यसले नै पाउने हो सब कुरा। मान्छेको ढोका ढकढकाउनुहुन्छ, एकछिन दिनुहुन्छ, मन पर्दा दिनुहुन्छ, मन नपर्दा खोलिदिनुहुन्न, बन्द गरिदिनुहुन्छ। तर ईश्वरको ढोका ढकढकाउनुहुन्छ, पिताको ढोका ढकढकाउनुहुन्छ। होला जीवनमा पहाड जत्रो समस्या हजुरभन्दा अग्लो देखिएला, तर जब पिताको ढोका ढकढकाएर तपाईँ मसँग हुनुहुन्छ, म तपाईँसँग छु, पिता मेरो आँखा अगाडि धुलो भइसक्यो, भइसक्यो पिता बोल्नुहुन्छ, तब पिताले तपाईँको अगाडि धुलो बनाएर तपाईँलाई सामर्थ्यवाला बनाउनुहुन्छ। त्यसै सन्दर्भमा दुईजना विश्वासी हुनुहुँदो रहेछ। त एकजना अति पिताको वफादार, पिताको भया, पिताको वचन, पिताको आज्ञा पालना गर्नुहुँदो रहेछ। त एकजना साथीले उहाँलाई भोजनको लागि निम्तो गर्नुभएछ। तब आज नि आउनु न, भोलि नि आउनु न, पर्सि नि आउनु न भनेर बोलाएको बोलाइ गर्दा अनि उहाँले बिचरा मलाई यति रेस्पेक्ट गरेर, मलाई यति कदर गरेर भोजको लागि बोलाउनु भएको छ, हुन्छ म जान्छु भनेर जानुभएछ साथीको घरमा। तब बस्नुभएछ, भलाकुसारी गर्नुभएछ, मजाले शरीरको भोजनहरू गर्नुभएछ। तब अनि छुट्टिने बेलामा, साथी तपाईँ त असाध्यै परमेश्वरको सन्तान, असाध्यै वफादार हुनुहुन्छ, तपाईँ त पिताको नजिक हुनुहुन्छ, मेरो लागि पिताले के भन्नुहुन्छ एकचोटि मागिदिनु न, सोधिदिनु न, तपाईँसँग त पिता बोल्नुहुन्छ, एकचोटि सोधिदिनु न मेरो बारेमा। तब मुस्कुराउँदै हुन्छ, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। तब साथी घर फर्किनु भयो। घर फर्केर बेलुका समय निकालेर अनि प्रार्थना गर्न लाग्नुभएछ, पिता तपाईँको छोराले उहाँको बारेमा के भन्नुभएको छ भनेर सोध्नु भएको छ। भन्दा सोध्नुभन्दा पहिले पिताले जवाब दिनुभएछ, प्रार्थना गर्नुभन्दा पहिले जवाब दिनुभएछ। तब यो यो भन गएर खबर दिनुभएछ। तब भोलि बिहानै उठेर साथीको घरमा जानुभयो अनि उहाँ आतुरले के खबर लिएर आउनुभयो भनेर जानुभएछ खुसी भएर। अनि साथी, पिताले के भन्नुभयो त, परमेश्वरले के भन्नुभयो त? हिजो मेरो सन्तान लाउने कपडा थिएन, हिजो मेरो सन्तानको घर थिएन, हिजो मेरो त्यो बालकले मेरो घर छैन भनेर पुकार्थ्यो, मेरो शरीरमा लुगा छैन भनेर पुकार्थ्यो, मेरो शरीरमा म रोगी छु भनेर पुकार्थ्यो, म संसारको मान्छे चाहिँ खुल्न सकिनँ भनेर दिनौँ मसँग कुरा गर्थ्यो, दिनौँ मलाई पछ्याउँथ्यो, दिनौँ मेरो ढोका ढकढकाउँथ्यो, दिनौँ मसँग माग्थ्यो। तब मैले उसको शरीरमा वस्त्र थिएन, वस्त्र दिएँ, उसको बस्ने घर थिएन, घर दिएँ, उसँग अथाह सम्पत्ति थिएन, मैले अथाह सम्पत्ति दिएँ। तब ऊ एकदमै सफलताले शिखर चुम्दै गयो। तब बिस्तारै उसले बिस्तारै बिस्तारै आजभन्दा भोलि, भोलिभन्दा पर्सि जब सफलताले शिखर लियो तब उसले बिस्तारै बिस्तारै मेरो बाटोलाई टुटाइदियो। आज आउँछ, धन्यवाद पिता भन्छ, सुतिहाल्छ। भोलि आउँछ, मलाई थकाइ लागेको छ पिता, भोलि बोल्छु भन्छ। पर्सि आउँछ, मैले भ्याएको छैन भन्छ, तर म दिनहुँ उसको बाटो हेरिरहन्छु। मेरो सन्तान मेरो काखमा आइदियो हुन्थ्यो भनेर उसले प्रार्थना गर्ने ठाउँमा म दिनहुँ कुरिरहन्थेँ, तर उसले मलाई इग्नोर गर्थ्यो। तिमीले गएर भनिदेऊ, सफलताले माथिसम्म पुर्याएको म पिता परमेश्वरले नै होइन र आज उसले सर्लक्कै भुलिदियो। फेरि गएर भनिदेऊ, तिमी सफलतामा पुग्नु नै परमेश्वरको हात छ भनेर। अझै पनि म उसलाई माया गर्छु, अझै ऊ प्रार्थना गर्ने ठाउँमा म उसलाई कुरिरहन्छु। तिमीले भनिदेऊ, यो खबर पुऱ्याइदेऊ। तब छातीमा पिट्दै रुँदै गर्नुभएछ अरे, साँच्चीकै परमेश्वर, मेरो हिजो शरीरमा वस्त्र थिएन, वस्त्र ढाक्ने बनाउनु भयो। मेरो बस्ने घर थिएन, घर दिनुभयो। मेरो गाडी थिएन, गाडी दिनुभयो। मसँग धन थिएन, धन दिनुभयो। म रोगी थिएँ, निरोगी बनाउनु भयो। तर मैले बिस्तारै बिस्तारै बिर्सेको रहेछु। तर मेरो परमेश्वर कति महान, मैले बिर्से पनि उहाँले बिर्सिनु भएको रहेनछ। आज घमण्डले नफुला, तिमीलाई ज्ञान दिने, बुद्धि दिने, बल दिने, तागत दिने, ऐश्वर्य दिने म नै हो। त्यसैले पिता भन्नुहुन्छ, जब स्वर्गबाट मैले केही दिन्न नि, पृथ्वीमा भएका मानिसहरूले केही पनि पाउने छैनन्। तर आज मान्छेले के भन्नुहुन्छ, मैले कर्म गरेर, मैले धर्म गरेर, मैले मेहनत गरेर कमाएको रमाएको यो भन्नुहुन्छ। तर वास्तवमा नि जब स्वर्ग तपाईँको पक्षमा उभिन्न नि तब केही पनि पाइँदैन। त्यसैले तब उहाँ छातीमा पिट्दै भन्नुभयो, साँच्चीकै परमेश्वर, साँच्चीकै पिता, म हिजो यस्तो अवस्थामा थिएँ, सबै कुरा तपाईँले दिनुभयो, तर म भुल्दै गएँ। मैले भुलेको रहेछु, तर तपाईँले भुल्नु भएको रहेनछ। तब भन्नुभयो, मैले उसको धन मागेको छैन, मैले उसको घर मागेको छैन, मैले उसले लगाएको वस्त्र मागेको छैन, केवल मैले उसको हृदय मात्रै मागेको छु। तिमीले गएर भनिदेऊ। तब यति रुँदै अनि भन्नुभएछ, पिता यो सबको मालिक बनाउनु भयो, मैले छोडेँ तर तपाईँले छोड्नु भएको रहेनछ भन्दै त्यसपछि उहाँले के गर्नुभयो त, सारा संसारको वैभव सुख सम्पत्ति सबलाई त्यागेर उहाँको महिमा गर्ने योग्यको बनाउनु भयो। आज तपाईँ हामी पनि केही नहोला, छोडिदिनुहोस्। तपाईँको साथमा धन नहोला, तपाईँको साथमा सन्तान नहोला, तपाईँको साथमा घर ब्याङ्क ब्यालेन्स नहोला, चिन्ता नगर्नु। सबसे महान पिता तपाईँ हामी सँगै हुनुहुन्छ, साथमा हुनुहुन्छ। तपाईँले संसार जित्नु भएको छ, संसार जित्नु भएको छ। त्यसैले धन्यवादको ताली बजाएर पिता सब कुरा मैले पाइसकेँ, मैले पाइसकेँ पिता। त्यसैले पिता भन्नुहुन्छ, त्यो मानिस धन्यको हो जसले दिनौँ मेरो ढोका कुरिरहन्छ। पिताको ढोका कुर्नेहरूलाई उत्तम कुराको अभाव कहिल्यै बनाउनुहुन्न, कहिल्यै बनाउनुहुन्न। त्यसैले पिता भन्नुहुन्छ, परमात्मालाई धन्यवाद। समय त धेरै गइसकेको छ, तर पनि आज शनिबार छौँ हामी। मलाई आशा छ सबैजना वचनमा ध्यान आकर्षण रहनुहुनेछ। त्यसैले आज परमेश्वरले भन्नुभएको छ, तर यो बुझिराख, परमेश्वरले भन्नुभएको छ, एकदम ध्यान दिनु। वचन एकदमै गहिरो छ। आज संसारमा जो समाचारहरू आएको छ, समाचारको पछाडि नलाग्नुहोस्, खबरको पछाडि नलाग्नुहोस्, स्वर्गले के भन्छ त्यतातिर लाग्नुहोस्। तब उत्तम उत्तम खजाना पिताले तपाईँ हामीलाई जुटाइसक्नुभयो, जुटाइसक्नुभयो। त्यसैले भन्नुभएको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। तर यो बुझ, तिमीहरूले जान, अन्त्यको दिनमा डरलाग्दा डरलाग्दा दिनहरू आउनेछन्। तर किनभने मानिसहरू आफैलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी हटी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, अस्वाभाविक, प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्याइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस, यस्ता मानिसहरूबाट अलग बस। अन्त्यको दिनमा यस्ता यस्ता समयहरू आउनेछन्। कस्तो समय त? डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्रै प्रेम गर्छन्। मानिसहरू आफैलाई मात्रै प्रेम गर्छन्। आइरहेको छैन त अहिले मानिसले आफ्नो लागि जे पनि गरेको छ, हैन? अनि के भन्नुभएको छ? रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने। आज मिडियामा हेर्नुहोस् त, जो राम्रो काम गर्छ त्यसैलाई कसरी खसाल्ने, कसरी यसको खुट्टा तान्ने, कसरी यसको सङ्गठनलाई भत्काउने, बदनाम गर्ने। आज मान्छेले चिन्नु भएको छैन जगतमा ज्योति आएको छ। आज जगतमा ज्योति आएको छ, अन्धकार हट्दै गएको छ। त्यसैले संसारमा ज्योति मन नपराउनेहरूलाई जान्नु भएको छ। अनि भन्नुभएको छ, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालना नगर्ने, बैगुनी र अपवित्र, अस्वाभाविक, प्रेम रहितको खुसी पार्न नसकिने, अरूको बदखाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्यौला, अहंकारीले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने, यस्ता मानिसहरूबाट अलग बस्छ। भक्ति चाहिँ गर्ने, परमेश्वर नै भन्ने, भेष चाहिँ परमेश्वरको, तर काम भने के छ? दुष्टताको छ। संसारमा यस्ता यस्ता कुराहरू आइरहेको छ, तर तिमीहरू चाहिँ के गर? अलग बस, छुट्टै बस, किनकि मैले संसारमा तिमीलाई चुनिसकेको छु, बोलाइसकेको छु। संसारका त्यस्ता खराबी र संसारका त्यस्ता डरलाग्दा घटनाहरूदेखि टाढै राखेको छु। तिमीहरूलाई मैले स्वर्गमा आवास गराएको छु। त्यस्ता त्यस्ता कुराबाट के गर? तिमी अलग बस। अलग बस्नु नै परमेश्वरको भया मान्नु हो, परमेश्वरको महिमा गर्नु हो, हैन? आज पिताले मान्छे भन्नुहुन्छ नि, डाक्टरले भन्नुहुन्छ कि अन्धभक्तहरू, आज उहाँहरूले नै कान नसुन्ने, आँखा नदेख्नेलाई नै पुकार गर्नुभएको हुन्छ। तर हामीले त त्यस्तो चिजलाई छोडेर आत्माको ईश्वरलाई पुकार गरेका छौँ, आत्माको ईश्वरलाई जानेका छौँ। अनि उहाँमा असम्भव भन्ने कुरा केही पनि छैन, कुनै कुरा पनि छैन। जस्तो अघि हाम्रो भान्जीको गवाई दिनुभयो सर हजुरले, अधुरो गवाई दिनुभयो कि संसारमा उहाँको बुवा मम्मीले हुँदैन, गर्न सक्दिन, पढाइमा कमजोर छ, यस्तो कुरा बोल्नु भएको थियो। तर कम्पिटिसन भने यति हाई थियो, 2000 जना हुनुहुन्थ्यो पोखरा युनिभर्सिटीबाट, नाम निकाल्ने जम्मा 150 जना, हैन? त परिवारले नातागोताले के भन्नुभएको थियो? यति धेरै फाइटर हुनुहुन्छ, यति धेरै प्रतिस्पर्धी हुनुहुन्छ, हुँदैन। तर हामीलाई के थाहा छ? हुन्छ, परमेश्वरमा सम्भव छ, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले चाहेको कुरा दिनुहुन्छ। तब भान्जु राम्रो भइसक्यो, तिमी ढुक्क भएर जाऊ, तिमी माध्यम हो, गर्नेवाला उहाँ हुनुहुन्छ। तब पितालाई धन्यवाद। त एक हप्तामा रिजल्ट आउँदा उहाँले खुल्लामा निकाल्ने योग्यको पिताले बनाउनु भयो, हैन? पुरा फुल स्कलरसिप। आज परमेश्वरले नि धर्मीजनको पुकार सुन्नुहुन्छ। नसुनेको भए आउने थियो र? थिएन। तर उहाँको बुवा मम्मीले के भन्नुभएको थियो? हुँदैन, सक्दिन, गर्दिन, यस्तो बोल्नु भएको थियो। तर परमेश्वरले भन्नुभएको छ, जो सक्दैन त्यसको साथमा म छु, म छु, म गर्छु। त्यही भएर यस्तो कुराहरूबाट तिमी के गर? अलग बस।
यस्ता संसारका घातक कुरादेखि अलग बस, किनकि मैले तिमीलाई अलग गरेको छु, छुट्टै राखेको छु। तिमी मेरो साथमा छौ, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। तिमी विश्वास गर, विश्वासको साथ मुखले घोषणा गर, पाइसके, भइसक्यो, हुन्छ पिता, बोल, तब मैले बोलेको काम पुरा गर्नेछु। पुरा गरिसकेको। अनि भन्नुभएको छ हैन, किनकि तिनीहरूमध्ये कोही कोही घर घरमा पसी पापले थिचिएका र विभिन्न मनोभावले कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्। जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन्, तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैन। आज वचन त सुनेको सुनै छ, संसारलाई हेरेर दूषित, फलानाले के भन्ला, छिमेकीले के भन्ला, मेरो परिवारले के भन्ला, मेरो दाजुभाइले के भन्ला। सत्यको तिमीले के गरेका छौ, जित हासिल गरेका छौ, त्यसमा नघबराऊ। शरीरको नाता नहेर, आत्माको नाता म पिताले तिमीलाई चुनिसकेको छु, बोलाइसकेको छु। अब उत्साहित भऊ, निरुत्साहित हुने होइन। अन्त्यको दिनमा स्वर्गको तिमीलाई मैले मुकुट राखेको छु। मुकुट लिनको लागि के गर, तयारी भऊ, उत्साहित भऊ। पिताले भन्नुभएको छ हैन। सुन्न त सुनेका छौँ, ताली नि बजाएका छौँ, तर भित्र भने कुटु कुटु डरै डरै जुट्नु परेको छ। त्यस्तो नगर्नुहोस्, अन्त्यको समय आएको छ। अब पिताले दिन दुई गुणा रात हजार गुणा गरेर चुनिसक्नु भएको छ। अब राज्य मनुष्यले बढाएको होइन, हामी कोहीले नि बढाएको होइन उहाँको राज्य। धर्मले उद्धार नपाएर, जातबाट उद्धार नमिलेर, संस्था सङ्गठनबाट उद्धार नमिलेर आज सच्चाइको मार्ग, सत्यको मार्गबाट पिताले एकाएक गरेर चुनिसक्नु भएको छ। पिताले बोलाइसक्नु भएको छ उहाँको राज्यमा। अब तिमी धार्मिकताको खोल मात्रै नओडा, धर्मी भएर लाग, एक चित्त भएर लाग, एक आत्मा भएर लाग। मेरो पिताले मलाई बोलाउनु भएको छ। म संसारमा कमजोर होला, गरिबी होला, रोगी होला, म नसक्ने होला, तर मेरो सक्ने पिताले बोलाउनु भएको छ, सब कुरा पाइसक्यो। क्षमतावान ईश्वरले बोलाउनु भएको छ, क्षमतावाला पिताले बोलाउनु भएको छ, जगतको मालिकले बोलाउनु भएको छ। म जगतको मालिकसँग आनन्द गरेको छु, आड लगाएको छु, मलाई ढल्न दिनुहुन्न, मलाई लड्न दिनुहुन्न। यो विश्वास गर। विश्वास कमजोरको होइन कि यस्तो विश्वास गर्नु हुन्छ त हुन्छ, 1000% भइसक्यो। त्यस्तो विश्वास गर्नेहरूलाई नि पिताले शर्ममा पर्नै दिनुहुन्न, लाजमा पर्न दिनुहुन्न। अनि भन्नुभएको छ, के भन्नुभएको छ? जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन्, तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। यान्नेस र याम्ब्रेसले मोशाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसहरूको जस्तै तिनीहरूको मूर्खता सबैका प्रकट हुनेछ। समस्या त आउँछ, धेरै बेर टिक्नै सक्दैन, त्यो धेरै समयसम्म रहनै सक्दैन। आज संसारमा आज सच्चाइको यति धेरै ठुलो ठुलो विरोधहरू गरिराख्नु भएको छ नि, सत्य सहन नसकेर, सत्यलाई बुझ्न नसकेर विरोध गर्नुभएको, तर त्यो धेरै समय टिक्न सक्दैन। त्यो येशूको नाममा हटिसक्यो, गइसक्यो, भागिसक्यो। अनि कति कति सच्चैकै मान्छेहरू चाहिँ यत्रो वचन खानु भएको छ, यत्रो महिमा पाउनु भएको छ। आज सर म्यामले बोलाएर आएको हो र हामी यहाँ राधाकृष्ण मार्गमा तिलक सर र सुजा म्यामले बोलाएर आउनुभएको, सुशीला म्याम र प्रकाश सरले बोलाएर तपाईँ हामी आएको हो र। अनि यति हालत आउँदै अनि छोडिहाले चाहिँ कस्तो विश्वास हो र? कस्तो विश्वास? के विश्वास? तपाईँ मानिसलाई देखेर आउनुभएको र? मानिसको आशा गरेर आउनुभएको र? नै, जगतको मालिकको विश्वास गर्नुभएको छ भने पहाडै जस्तो समस्या आए पनि मसीमा हटिसक्छ, केही हुँदैन। किन हुँदैन भन्दा हाम्रो देवी आमालाई हेर्नुहोस्, 11 वर्षसम्म डिप्रेसनमा पर्नुभएको, श्रीमानले पागल त भन्नुहुन्थ्यो, छिमेकीले नि पागलै बिहा गरेछौ, छोडिदेऊ अर्को बिहा गरिदिन्छु। घरमा उहाँले म उठेपछि त्यो घरमा द्वन्द्व, अनि परिवारले सहन नसकेर समातेर दबाई खुवाउनुहुन्थ्यो। 11 वर्षसम्म त्यो घरमा कति अशान्ति थियो होला, कति पीडा थियो होला, कति चाहिँ द्वन्द्व थियो होला। आज त्यो 11 वर्षको डिप्रेसन, परिवारले पागल भन्नुभयो, परिवारले त घर छोडेर जा भन्नुभयो, परिवारले अर्को बिहे गरिदिन्छु भन्नुभयो, परिवारले आमा पनि मन पराउनु भएन, बुवाले श्रीमती पनि मन पराउनु भएन। तर परमेश्वरले भने, मेरो बच्चा संसारले हेला गरेर के भयो, म तेरो साथमा छु, आइज, उद्धार पा, सुधार पा। आज टपक्क टिपेर डिप्रेसनको डी पनि नराखी हटाउनु भयो। अहिले चोकमा बसेर भाउजू त खालि झोला बोकेर हिँड्छे। हिजो रोगी हुँदा उपचार गर भन्ने कोही हुनु भएन, आज उद्धार पाउँदा झोला बोकेर हिँड्ने। तर आज संसारमा यस्तो छ, तपाईँ रोएको देख्न चाहनुहुन्छ, तपाईँ दुखी भएको देख्न चाहनुहुन्छ, तर परमेश्वरले भने तपाईँ नाचेको, हाँसेको, तपाईँ खुसी भएको देख्न चाहनुहुन्छ। यो कुरा विश्वास गर्नु। त्यसैले संसारले टीका टिप्पणी गरेर, संसारले विरोध गरेर त्यतातिर फोकस नगर्नु, यतातिर फोकस गर्नु। मेरो परमेश्वरले मेरो जरैदेखि समस्या हटाइसक्नुभयो, समाधान मेरो पोल्टामा राखिदिइसक्नुभयो, उन्नति मेरो पोल्टामा राखिदिइसक्नुभयो। म हिजो हिलोमा थिएँ, हिलोबाट धोइ पखाले गर्ने कोही थिएन, तर आज कुरा आउँछ रुपियाँ पैसाकै। अघि वचन आएन, रुपियाँको मोह। हिजो जीवनमा गरेको सङ्घर्ष कसैले देख्नुहुन्न। जब तपाईँ लाउनुहुन्छ, खानुहुन्छ, तब तपाईँको टिका टिप्पणी हुन सुरु गर्छ, तपाईँको खेदो हुन सुरु गर्छ। त्यति बेला नाच्नुहोस्, पिताले टप लेभलमा पुरै सक्नुहुन्छ। खुसी हुनुहोस्, मान्छेले हल्लाएर केही फरक पर्दैन। त्यसैले भन्नुभएको छ। तर संसारमा यस्तै यस्ता घटनाहरू आउनेछन्, अलग्गै बस। धार्मिकताको खोल ओढ्छौ तर सत्यको मार्गमा हिँड्दैनौ, यस्तो कुराबाट अलग बस। तर तिमी चाहिँ आफूले सिकेका र दृढता साथ विश्वास गरेका यी कुराहरूमा लागिरह। ताली बजाउनु। तर तिमी चाहिँ यस्तो विश्वास गर, तिमी यस्तो विश्वास गर, तिमीहरू चाहिँ आफूले सिकेका र दृढताका साथ विश्वास गरेका यी कुराहरूमा लागिरह, नछोडा, नछोडा, नत्याग। परमेश्वर नि कसैले बनाएको, बोलाएको, कसैले खडा गरिदिएको होइन कि। तपाईँले दुई कुरा मान्नुहोस्, यसै उद्धार छ। पहिलो कुरा, परमेश्वरले मलाई घुर्यानबाट उठाएर मनुष्य बनाउनु भएको छ, सन्तान बनाउनु भएको छ। अनि दोस्रो कुरा, परमेश्वरले स्वर्ग र पृथ्वीको अधिकार मलाई दिनुभएको छ, मैले जितिसकेँ। यो कुरा बुझ्नुभयो भने जीवनमा दुःखै छैन कि, छैन कि। रोग नि मान्छे जन्मिँदा रोग लिएर आएको हुँदैन। खराबी तत्त्व छ त भयो, त खराबी छ भने, समस्या छ भने समाधान गर्नेवाला पनि हुनुहुन्छ। विश्वास गर्नु। जब विश्वास गरेर समाधान दिनेवालासँग लागेर समाधान दिनेवालाको पक्षमा बस्नुभयो भने कहिले निराशा हुनै पर्दैन, कहिले आत्तिनु नै पर्दैन, कहिले तड्किनु नै पर्दैन। अनि भन्नुभएको छ, ती कसबाट सिकेका छौ सो तिमीहरू आफै जान्दछौ। आज कोबाट सिक्यौँ? पिताबाट सिकेको होइन। आज मुक्ति छ, उद्धार छ, शान्ति छ, आनन्द छ भनेर कोबाट सिक्यौँ? पिताबाट सिकेको होइन, हामीले जानेको होइन। अनि सानो समस्या आयो भने लत्र लुत्रुकै भइहाल्ने त, ल पैसा खायो, ल घोटाला गर्यो, यदि गर्नुभएको छ भने पिटै टाल्नुहुन्छ त, गर्नुभएको छैन भने पिताले भन्नुभएको छ छर्नेलाई मैले के गर्नेछु, बढाएर दिनेछु। अब खेतमा पनि खेत छ, बारी छ, लगेर बिउ छर्नुहुन्छ त खेतले बारीले पनि दिन्छ, डबल दिन्छ, त्रिपल दिन्छ, मल्टिप्लाई गरेर हजारौं गुणा दिन्छ। त छर्नुहुन्न त के उम्रिन्छ, झार उम्रिन्छ होइन र? त आज तपाईँ हामीले पनि स्वर्गको बारीमा छरेछौँ, मल्टिप्लाई गरेर हजारौं गुणा उम्रेको छ होइन र? यो कुरा पिताबाट सिकेको होइन र, जानेको होइन र? एकजनाले आज बिहान मलाई फोन गर्नुभएको थियो, आजभन्दा एक वर्ष अगाडि एक्सिडेन्ट भएको होइन, सानो खुट्टामा चोट लागेको। अनि उहाँको दिदी चाहिँ एकदम विश्वासी, तर भाइ बुवा मम्मी चाहिँ विश्वास नगर्ने। तब अनि भाइलाई भन्नुभएछ विश्वास गर, छोड्दे तेरो परमेश्वर, छोड्दे तेरो पिता। तब उहाँ चुप लागेर बस्नुभएछ। त एक वर्ष अगाडि यहाँको पहेँलो पुलमा एक्सिडेन्ट भएछ, गाडी लाइसेन्स पनि नै, अर्काको गाडी लिएर आएको, ठ्याक्कै खुट्टामा लागेर टाक्राकै भएछ। तब के खोज्छस् कानो, आँखो शैतानले खोजिरहेको थियो त्यही उसले गर्यो त्यही। त के भयो भन्दा सुरुमा घाउ चिस्सा लागेको रहेछ, त्यति गर्नलाई मणिपाल हस्पिटल जानको लागि 30 रुपियाँ भाडा पनि नतिर्दिने, जसले हानेको छ त्यसैले तिर्न पर्ने। गर्दा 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 आज एक वर्ष भएछ। अनि डाक्टरले भन्नुभएछ उहाँ सुगर बिरामी हुनुहुँदो रहेछ, रोग कति बेला निको नहुने रहेछ सुगर लागेपछि। सुगर शैतान हो भन्ने हामीलाई थाहा छ, तर संसारले के भन्छ, मलाई सुगर बढेको छ, म सुगरको रोगी हो होइन, उसकै मुखले बढाएको बढाइ छ। तब के भयो, त्यो घाउ पाकेर भित्रको हड्डी समेत के भएछ, मक्रलिएछ, त्यो भित्रसम्म पीडा भएछ। अनि डाक्टरले भन्नुहुन्छ तपाईँलाई अपरेसन गर्न जटिल छ, हामीले रिस्क लिन्नौँ, किनकि तपाईँको ढाडको हड्डी निकालेर खुट्टामा राख्नुपर्छ, त्यही माथि तपाईँ सुगरको पेसेन्ट हुनुहुन्छ, यो रिस्क हामी लिन सक्दैनौँ भन्नुभएछ। तब अनि अब तपाईँ जति बाँच्नुहुन्छ बाँच्नुहुन्छ, यसैमा लागिरहनु भन्दाखेरि त्यो बिरामीले के गर्नु हुँदो रहेछ, कसरी उसको धन लुटौँ। अनि ठाउँ ठाउँको हस्पिटलमा बुझ्दै बुझ्दै हिँडेको हिँडे, जहाँ गए नि त्यही भन्नुहुन्छ, जे गरे नि त्यही भन्नुहुन्छ। तब उहाँले के गर्नुभयो त, दुने गाई बनाइरहनु भयो। तपाईँको एदेखि जेडसम्म उहाँलाई भोक लागे पनि तिर्नै पर्ने, पानी खान मन लाग्यो तिर्नै पर्ने, अनि गाडीमा चढे नि तिर्नै पर्ने, गरी गरी लगभग आधा करोडभन्दा बढी सिद्धिसक्यो। अब भन्नुहोस्, छोड्दे तेरो पिता, छोड्दे तेरो परमेश्वर भन्ने घमण्डीहरूले कति कुरा भोग्नुपर्छ, यसैमा बुझ्नुहोस्। तपाईँभन्दा ईश्वर सानो हुनुहुन्न कि घमण्ड कसैले नगर्दा हुन्छ। तपाईँले अहिले घमण्ड गर्नुहुन्छ, एक दिन त घोडा टेक्नै पर्छ, टेक्नै पर्छ, आउनै पर्छ, जुट्नै पर्छ, होइन? किनकि परमेश्वर त्यस्तो मनुष्यसँग तुलना गर्ने व्यक्ति नै हुनुहुन्न। परमेश्वर त जगतको मालिक, तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने, सृष्टि गर्ने, नसा हड्डी दिनुहुने, प्रत्येक समयमा सास फुकिराख्नु भएको छ। यसै सन्दर्भमा अर्को एउटा गवाई, एकजना व्यक्तिलाई मुटुको रोग लागेछ, तब हस्पिटल जानुभएछ। त हस्पिटल जाँदाखेरि मुटुको रोगीलाई अक्सिजन दिएर राख्नुपर्ने, एकदम धिकिर धिकिर भइसक्नु भएको रहेछ, अनि अक्सिजन लगाउँदै राख्नुपर्ने। तब अक्सिजन 8 दिनको 8 लाख रुपियाँ लागेछ, हैन? त्यो अक्सिजन कति महँगो होला, हैन? तब तपाईँको 8 दिनको 8 लाख रुपियाँ भएको छ भनेर बिल ल्याउनु भएछ, बिरामी झन् मुटुको रोगी झन् हार्ट एट्याक हुन लागेछ, हैन? तब अनि भन्नुभएछ, हैन, डाक्टर साहब म तिर्छु, 8 लाख होइन 8 लाखको डबल नै तिर्छु, तर मेरो यो मलाई एकछिन समय दिनु भन्नुभएछ। तब माथि फर्केर अनि परमेश्वरलाई धन्यवाद दिनुभएछ। अनि त्यो डाक्टर आएर तपाईँको बिलिङ गर्नुभयो, बिल बुझाउनु भयो भन्दा बुझाएको छैन। अनि माथि फर्केर एकदमै रुनुभएछ। अनि प्रार्थना गर्नुभएछ, धन्यवाद दिनुभएछ। के गरिराख्नु भएको यस्तो बुढो मान्छे यो बिलहरू बुझाउन लगाउनु? डाक्टर साहब, मैले आज 8 दिनको बेड 8 लाख रुपियाँ तिर्नु पर्यो, तर आज म उमेरले लगभग 57 वर्षको कि 58 वर्षको हुनुहुँदो रहेछ। यो 57-58 वर्षसम्म मैले फेरिरहेको अक्सिजनको 1 रुपियाँ नि तिर्न परेन, तर आज यो कृत्रिम अक्सिजन जो बेडमा बसेर मैले 8 लाख रुपियाँ तिर्नु परेको छ। वास्तवमा परमेश्वर मेरो पिता कति महान हुनुहुँदो रहेछ। यो मैले फेरिरहेको सास, यो अक्सिजन मलाई सित्तैमा दिनुहुने मेरो पितालाई धन्यवाद। तर आज कृत्रिम अक्सिजन दिनेलाई मैले 8 लाख रुपियाँ तिर्नु पर्यो 8 दिनको, तर मलाई जीवनभर अक्सिजन दिनुहुनेलाई धन्यवाद। उहाँको महिमा होस्। त्यही भएर आज तपाईँ हामीलाई परमेश्वरले बेलैमा चुन्नु भएको छ। चुनेको फाइदा लिनुहोस्, चुनेकोलाई महत्त्व बुझ्नुहोस्। त्यसैले भन्नुभएको छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुराहरू मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नेहरूदेखि तर्की जानेछन्। यस्तो समय आउनेछ। यस्तो समय आइसकेको छ कि तिनीहरू ठिक शिक्षालाई नसहने। आज सच्चाइमा आएर जीवन पाएको कसैलाई नि मन परेको छैन संसारमा। नाचेर नि हुन्छ, गाएर नि हुन्छ, त्यहाँ त यति रुपियाँ धन जान्छ, कहाँ गयो के गर्यो खोजी नीति गर्नुहुन्छ। तर उहाँहरूलाई थाहा छैन हामीले जीवन पाएको, थाहा छैन आज हामीले उद्धार पाएको, थाहा छैन आज हामीले कहिल्यै नरित्तिने मूलको पानी पाएका छौँ। आज संसारमा छँदा नि उद्धार, माथि जाँदा पनि उद्धार गर्ने वचन पाएका छौँ। त्यसैले यस्तो समय आउनेछ जब तिनीहरू ठिक शिक्षालाई सहने छैनन्। हेर्नुहोस् त, आज परमेश्वर हुनुहुन्छ पिता, न धर्ममा न कर्ममा न मानिसको होइन कि जातमा, पिता त कोमल हृदयमा पवित्र आत्मामा हुनुहुन्छ भन्दा त्यसलाई बङ्गाएर टिङ्गाएर के के भन्नुहुन्छ भन्नुहुन्छ। अब हामी त्यस्तो समाचारलाई सुनेर अनि यस्तो जीवन दिने पिताबाट टाढा भयौँ भने दुखी को हो? को रित्तिने, को सिद्धिने? त्यसैले ध्यान दिनु। त्यसैले संसारको सुसमाचार सुनेर कसैले तपाईँहरूमाथि प्रश्न उठाउँछ भने संसारमा हेर्ने समस्या हेर्ने मेरा आँखा छैन, संसारको समाचार सुन्ने मेरो कान छैन, मैले त स्वर्गको समाचार पाइसकेको छु। उद्धारको समाचार, सत्यको समाचार, शान्तिको समाचार, धनी हुने समाचार पाइसकेको छु, मैले पाएँ। धन्यवाद। अनि भन्नुभएको छ, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नेदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, ताली बजाएर लिइहाल्ने। दन्ते कथाहरूतिर, संसारका भए नभएका कुराहरूतिर विश्वास गर्छन्। त्यस्तो समय आएको छ। राम्रो कुरालाई पत्याउन नराम्रो कुराको छिटो भिड लाग्छ, सत्य कुरालाई भिडले छोडिदिन्छ। तर त्यस्ताबाट के गर, तिमीहरू चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। कष्ट भोग, तर कष्ट तिमीहरूमा रहिरहने छैन, समस्या तिमीहरूमा रहिरहने छैन। आउला तिम्रो जीवनमा समस्या आउला, रोग आउला, चिन्ता आउला, अपवाद आउला, हैन? पावल र सिलासलाई हेर्नुहोस् त, झ्यालखानामा लगेर ठिङ्गुरा लगाएर कुट्नुभयो, चुट्नुभयो। त्यति मात्रै हो र कि पुरा हैन फलामको ठिङ्गुराले हानेर पुरै रगतै पछि बनाउनु भयो सुसमाचार सुनाउन जाँदा। तब ल्याएर झ्यालखानामा कोचिदिनु भयो। पावल र सिलासले ला अब कसरी उत्रिने, कसरी यहाँबाट निस्किने त्यो जुक्ति गर्नु भएन। तर त्यो रगत चुइँदा पनि, त्यो पीडा हुँदा पनि परमेश्वर तपाईँलाई धन्यवाद, परमेश्वर तपाईँलाई धन्यवाद गर्दै जानुभयो। तब रातको 12 बजे त्यही जेलखानामा भुइँचालो आएर त्यो सारा ठेउरा बढी उम्काइदिनु भयो। अनि चौकीदार बसेको जो पावल र सिलासलाई कुरेर बस्ने व्यक्ति डराएर भन्नुभयो कि तिमीहरू कोही त भागेका छैनौ भन्दा पावलले भन्नुभयो, सिलासले भन्नुभयो, तपाईँ नघबराउनुहोस्, हामी यहीँ छौँ। तब गएर पावल र सिलासको खुट्टा समातेर, पाउ समातेर त्यो चौकीदारले भन्यो, तपाईँहरूले जस्तो मुक्ति पाउन अब मैले के गर्नुपर्छ, तपाईँहरू जस्तै मुक्ति पाउन मैले के गर्नुपर्छ भनेर भन्नुभयो। तब परमेश्वरले एकैछिन त जेलको कष्ट थियो, एकछिनपछि सारा देशै महिमित हुने बनाइदिनु भयो। होला, समस्या आउँछ, के थाहा त्यही समस्याले तपाईँको जीवनमा परिवर्तित हुँदैछ। समस्या आउँछ, त्यही समस्याले तपाईँलाई उन्नति आउँछ। यदि तपाईँलाई गरिबीको चपेटामा परेर एकदमै थाक्नु भएको छ भने बुझ्नुहोस्, धनले ओतप्रोत हुनको लागि। रोगले तपाईँलाई ग्रसित पारेको छ, बुझ्नुहोस्, त्यो रोग गएपछि निरोगी जीवन पिताले दिनुहुन्छ। यदि कुलतमा परेर बालबच्चाबाट ग्रसित हुनुहुन्छ भने सोच्नुहोस्, त्यही बच्चाबाट प्रशंसा पाउनको लागि भइरहेको छ। चिन्ता नगर्नु, मालिकलाई छोडिदिनु, चिन्ता नगर्नु। तपाईँ हाम्रो मायाले केही फरकै पर्दैन। तपाईँ यो बोलिरहनु, मेरो पिताको साथमा छ, मेरो पिता नै धार्मिकताको दाहिने बाहुलीले थाम्छु भन्नुभएको छ, थामिसक्नुभयो। मेरो आँखा अगाडि समस्या धुलो, बच्चालाई ठुलो, समाधानलाई ठुलो बनाइसक्नुभयो। धन्यवाद पिता, पाइसक्यो पिताले यस्तो जीवन दिनुभएको छ। सबसे ठुलो मुखलाई लगाम लगाउनु, जिब्रोलाई बसमा राख्नुहोस्, जे पाए त्यही नबोल्नुहोस्। जब जे पाए त्यही बोल्नुहुन्छ, जे पाए त्यहीको जीवनयापन हुन्छ। जब सही कुरा बोल्नुहुन्छ, यथार्थको कुरा वचन बोल्नुहुन्छ, बिग्रेको छ भने पनि सुधारिएको देख्नुहोस्, सुधारेर पिताले लैसक्नुभयो, भइसक्यो। धन्यवाद पिता। आगामी दिनमा आउँदा परमेश्वरले यो वचनद्वारा नयाँ नयाँ गवाही प्रकट गरिसक्नुभयो। जेलमा भएकाहरू छुटकारा पाइसक्नुभयो, कुलतमा परेकाहरू छुटकारा पाइसक्नुभयो, रोगमा आएकाहरू निरोगी भइसक्नुभयो, दरिद्रतामा आएकाहरू धनी भइसक्नुभयो। ताली बजाएर लिनु, गवाही आइसक्यो। यस्तो शक्तिको वचन परमेश्वरले दिनुभएको छ, यस्तो सामर्थ्यको वचन परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई जसले हृदयबाट बुझ्छ नि, त्यसलाई खोलाको किनारमा रोपेको बिरुवा जस्तै हरियो बनाउँदै जानुहुन्छ, हरियो। त्यही भएर आनाकानी नगर्नु, आज त सुत्छु भोलि गर्छु नभन्नु, आज त खान्छु सुत्छु ऐसा गर्छु भोलि गर्छु अन्य भाषा नगर्नु, आज त मास्छु नयाँ कपडा किन्छु भोलि रोप्छु नभन्नु, गर्दै जानु। जसरी तिमीलाई मैले तिमी प्रार्थना गरेको ठाउँमा कुरिरहेको छु, तिम्रो मलाई धन चाहिएको छैन, तिम्रो शरीरको वस्त्र चाहिएको छैन, मलाई तिम्रो आत्मा देऊ भनेर बोलाउनु भएको थियो नि, त्यस्तै गरी आज तपाईँ हामीलाई पिताले बोलाउनु भएको छ। पिताले हामीलाई बोलाउनु भएको छ। अनि रित्तो हात फर्किनलाई बोलाउनु भएको होइन, स्वर्गको आशिषले भरि भराउ गराउनलाई बोलाउनु भएको छ। ढोका मन गर्नु, आनन्दको मन गर्नु, आनन्द गर्नु, मुखबाट भन्नु, स्वर्गदूतलाई सधैँ सक्रिय गराउनु। अन्य भाषा गर्ने व्यक्तिले सधैँ स्वर्गदूत सक्रिय बन्छ। अन्य भाषा गर्दा स्वर्गदूतले तपाईँको हरमेसा ख्याल गर्छ। जब मुखबाट बतर बतर बोल्नुहुन्छ, शैतान घुमिरहन्छ, रोगी बनाउँछ, रेडी बनाउँछ, गरिबी बनाउँछ। अब बतर बतर मुखले बोल्ने कि अन्य भाषा गर्ने तपाईँ हाम्रो हातमा छ। अन्य भाषा गर्नेहरूको जीवन रहर लाग्दो बनाइसक्नुभयो, बिउ रोप्नेहरूको जीवन हरियाली बनाइसक्नुभयो, पिताको वचनलाई बाटो बनाउनेहरू हरियो खर्कामा लोटाउनु भइसक्यो। त पितालाई धन्यवाद येशू मसीहको नाउँमा भन्दै आजको यही नै परमात्माले दिनुभएको वचनद्वारा हामी सबको जीवनमा आत्मिक ढोकाहरू खोलिसक्नुभयो। नबुझेको हुनुहुन्छ भने आत्माको ढोका खोल्नलाई पिताजीसँग माग्नु। संसारको आँखा, संसारको कान, शरीरको चाल अनुसार होइन पिता, मलाई आत्मिकी चाल होइन। जस्तो हाम्रो नानुले गवाइदिनु भयो, 7 दिनमा पढेर दिन नसक्ने, उहाँले मनको चाल अनुसार हिँडेको भए फेल, तर आत्माको चाल अनुसार हेर्नुभयो, सोच्नुभयो, तब आत्माको चाल अनुसार पास गर्नुभयो होइन। तर फेरि सुन्नेलाई के लाग्छ, त्यहाँ गएर त यस्तो यस्तो गवाई सुनाउनुहुन्छ, नहुने कुरा पढ्दै नपढिकन भन्नुहुन्छ होइन। मेहनत सँगसँगै सबैभन्दा ठुलो विश्वास। तपाईँ हाम्रो मेहनत त यदि मेहनत गरेर धनी हुनुहुन्थ्यो भने सडकमा काम गर्ने ती कामदारहरू जस्तो धनी कोही पनि हुनुहुन्थेन होइन। संसारको मेहनतले होइन रहेछ, स्वर्गको विश्वासले सब कुरा पाइन्छ। विश्वास भन्दै आजको कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो नानुलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहँदछु। नमस्ते। यस्तो सत्य बाटो सत्य मार्गमा हिँड्न सिकाइदिनु हुने मेरो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण फ्यामिलीमा एक मुष्टमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद होस् येशू मसीहको नाउँमा। यसै शाखाको प्रमुख सर हजुरलाई पनि उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष। जति पनि शाखामा रहनुहुने लिडर सर हजुरहरू, लिडर म्याम हजुरहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र आत्माको भोजन लिन आउनुहुने हजुर सबैजनामा एक मुष्टमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज पिताले बुधबारको बसाइमा राख्नु भएको छ, उहाँको इच्छाद्वारा राख्नु भएको छ, उहाँको योजनाद्वारा बढाइराख्नु भएको छ। बढाउनेवाला, हुर्काउनेवाला, सबै मार्गमा आशिष दिनेवाला तपाईँ हाम्रो साथमै हुनुहुन्छ, तपाईँ हामी भित्रै हुनुहुन्छ, हृदयमा बास गर्नुभएको छ। भन्नुभएको छ, मेरो वचन जीवित अनि क्रियाशील छ। मेरो वचन जीवित अनि क्रियाशील छ, जो दुई धारे तरबार भन्दा पनि धारिलो छ। मानिसको जोड्नीमा, रगतमा, नसामा, हड्डीमा अनि हृदयको भागलाई दुई फक्लेटो पारेर मैले काम गर्छु। मेरो सृष्टि अनि दृष्टिमा केही कुरा लुकेको छैन बच्चा, तिमीले लेखा दिनुपर्नेछ, तिमीले लेखा दिनुपर्नेछ। परमेश्वरले भन्नुभएको छ, म जीवित छु अनि मेरो वचन पनि जीवित, मेरो पुत्र पनि जीवित अनि तिमी पनि जीवित छौ। जीवितलाई विश्वास गर। जब जीवितलाई विश्वास गर्छन्, जीवित जीवित काम तिम्रो आँखा अगाडि प्रकट भइसक्यो। विश्वास त गर, विश्वासलाई पनि जीवित बनाऊ। मरेको विश्वास होइन, टुटेको विश्वास होइन, ख्यालठट्टाको विश्वास होइन। विश्वास पनि यस्तो होस्, जीवित, जो भइसक्यो भनेपछि भयो, भयो पिता, पाए पिता, आयो पिता, मसँग समस्या छैन पिता। जब विश्वासले बोल्नुहुन्छ तब परमात्माले के गर्नुहुन्छ, हाम्रो जीवनमा जीवित जीवित काम गरेर देखाउनुहुन्छ। त्यस्तो आज जीवित परमेश्वरलाई पाएका छौँ तपाईँ हामीले, होइन? जीवित परमेश्वरलाई पाएका छौँ। ख्यालठट्टा नसम्झिनुहोस्। सानो समस्या आउँदैमा, सानो हालत आउँदैमा, सानो सानो कुराले हल्लाउँदैमा दाहिने बाहिने गर्ने त्यस्तो पिता पाएकै होइन। जगतको पिता पाएका छौँ, मालिक पाएका छौँ। समस्या त हाम्रो हुँदै होइन, हुँदै होइन, छँदै छैन, होइन? यस्तो विश्वास। परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा गएको सोमबार हामी चितवन नारायणघाटमा मिटिङको लागि साधारण सभा थियो। प्रमुख र उपप्रमुखहरूको उपस्थिति थियो। त्यहाँ जाँदै गर्दा परमात्माले धेरै शिक्षाहरू सिकाउनु भयो। परमात्माको आत्माद्वारा, होइन, कि निस्केको समयदेखि 7 बजे निस्केका थियौँ। निस्केको समयदेखि ती झरीले रुझाएर स्टेसनमा पुग्दासम्म।
रोगी भएका थियौँ दुईजना बुढाबुढी होइन, तर पितासँग कुरा गर्दै गएका थियौँ। पिता त हामीसँगै हुनुहुन्थ्यो नि, हामी भित्रै हुनुहुन्छ। कस्तो आनन्दले लिएर जानुभयो। तब त्यो ठाउँमा पुगेर गहिरा गहिरा शिक्षाहरू सिक्न पायौँ, परमात्मालाई नजिकबाट झन् बुझ्न पायौँ। महिमा सिद्धियो, त्यसपछि बस्ने अवसर पायौँ हामीले होइन। त पितालाई धन्यवाद। एकजना म्याम आजभन्दा केही समय अगाडि घरमा आउनुभएको थियो। उहाँको जीवनमा यस्तो समस्या, यस्तो समस्या, ढोका आफै खुल्ने आफै बन्द हुने, आफू माथि गएर सुत्नुहुने, तल चपिङ बोर्ड काटेर पुरा भित्र खाना पकाइदिने। गवाई त कस्तो सुनेको थिएँ, त्यो त म त अचम्मै परेँ। गएर राति सुत्नु भएको छ, तल चपिङ बोर्डमा पुरा तरकारी काटेर ग्यास बालेको छ, खाना बनाउन बसेको छ। अनि यसो बत्ती गयो भने बच्चा माथि खप्टेर आइदिने, बच्चा माथि नै बच्चा, अनि मम्मी के आयो, बच्चा माथि नै खप्टिदिने। अनि श्रीमानले बोलाएको बिच बाटोमै शैतानले लुट्दिने, श्रीमानले के बोलाउनु भयो श्रीमतीलाई थाहा नै, श्रीमतीले बोलाउनु भयो श्रीमानलाई थाहा नै। अनि श्रीमानले भन्नुहुने चिया पकायो भन्नुहुने, त्यो चिया पकायो भन्ने शब्द बाटोमै चुइँदो रहेछ, श्रीमतीको कानमै नपुग्ने। त्यस्तो अचम्म के। अनि ढोका आफै लाग्ने, ढोका आफै खोल्ने, त्यस्तो त्यस्तो शैतान आत्माले काम गरेको। विवाह गरेको 10 वर्षसम्म एकदमै पीडादायक जीवन विवाह गर्नुभयो। 5 वर्षसम्म त परिवारले असाध्यै राम्रो रिलेसन, माया ममता दिनुभयो। 5 वर्षबाट उकालो लागेपछि जीवनमा उहाँको समस्या यस्तो सिसामा टेकेको बराबर, श्रीमानबाट पीडा, परिवारबाट पीडा, थारी बाजी यस्तो यस्तो कुरा भनेर सहन नसकेको पीडा, छिमेकीले बिहा गरिदिनलाई तयारी, परिवारले बिहा गरिदिनलाई तयारी। त्यो समयमा पनि परमेश्वरको कृपा दृष्टि कति ठुलो। जब 10 वर्ष पुगेर श्रीमानको विवाह गर्ने भनेर जब केटी छिनेर आउनुभयो, यता गर्भमा नानी आइसकेको थियो। हेर्नुहोस् त, दोस्रो विवाह गर्ने भनेर अब सन्तान भएन, यो थारी रहेछ, बाँझी रहेछ, घरबाट निकाल्न नि मिलेन, बेच्न पनि मिलेन, लगेर मार्न पनि मिलेन, अब विवाह गरौँ भनेर लाग्नुभएको। तर परमात्मालाई धन्यवाद, उता केटी छिन्नुभयो, यता उहाँ गर्भवती भएको देखाइदिनु भयो। तब 10 वर्षपछि नानी जन्मिनुभयो, विवाह क्यान्सल भयो। जब नानी जन्मेपछि 2 वर्षपछि बाबु जन्मिनुभयो, तब जीवनमा हालतहरू धेरै सुरुवात भयो। यस्तो हालत कि भित्र छिर्दा, त्यो घरभित्र छिर्दा आफैले केले ठेलेको छ ठेलेको छ, आफैलाई केले अठाएको छ अठाएको छ। छोराछोरी बन्द, त्यो लाइट गएपछि छोराछोरी माथि माथि मान्छे खप्टिने, त्यस्तो त्यस्तो समस्याले ग्रसित भएर जीवनमा कहीँ नगएर उद्धार नपाएर एकदम थाकेर बसेको अवस्थामा जब आउनुभयो घरमा, तब पिताले ग्रहण चङ्गाई गरिदिनु भयो। विश्वासले चङ्गाएपछि धेरैचोटि चङ्गाउन नि पर्दो रहेनछ। विश्वासले वचन बोलेपछि धेरैचोटि पनि बोल्नु पर्दो रहेनछ। जब उहाँको समस्या बोल्न नपाउँदै आजबाट तपाईँको समस्या सबै भागिसक्यो म्याम हजुर भनेर चङ्गाइदिनु भएको थियो अरे, मैले याद गरेको रहेनछु। जब घरमा जानुभयो चङ्गाई गरेर वचन खाएर ग्रहण गरेर घर जानुभयो, त्यो सारा समस्या धुलो बनाएर हटाइदिनु भयो, धुलो। तब भन्नुभयो म्याम हजुर यति ठुलो गुण लगाउनु भएको छ, यो गुण त मैले तिर्न सक्दिनँ। आज समय बस आउनुभयो, यति खुसी भएको छु, मेरो घरमा पाइला मात्रै भने नि राखिदिनु न भनेर घरमा लिएर जानुभयो। तब हिँड्ने समयमा दिएर खुवाएर त मैले सक्दिनँ भनेर एउटा भाले होइन पनि पोको पारेर पठाउनु भएको थियो होइन। कि आज पिताले होइन भित्र लगेर सबै आफ्नो कुरा सुनाउनु भयो, मेरो जीवनमा यस्तो थियो, त्यो सबै समस्या जब मेरो शिरमा हजुरको हात परेर पिताको वचन पाएँ, आज त्यस्तो समस्याबाट म समाधानमा रमाएको छु। हिजो 10 वर्ष अगाडि नपाएको खुसी, नपाएको जीवन आज पिता पाएपछि महलको रानी बनाउनु भएको छ पिताले। हेर्नुहोस् त, हिजो त्यस्तो समस्या हटाउने कोही हुनुहुन्थ्यो र? नै। आज ख्यालठट्टा नसम्झिनु, मन पर्दा सच्चाइ जुट्दिने, मन नपर्दा नजुट्ने, मन पर्दा अगुवा मान्दिने, मन नपर्दा नमान्दिने, यो नगर्नु। किनकि परमेश्वर जीवित हुनुहुन्छ। पिताले भन्नुभएको छ तिमीले एक एक लेखा दिनुपर्नेछ, लेखा दिनुपर्नेछ। जीवनमा उद्धार पायो, सुधार पायो। मैले अघिल्लो हप्ता दृष्टान्त बताएको थिएँ नि कि शरीरमा लाउने लुगा थिएन, लुगा माग्थ्यो, घर थिएन, घर माग्यो, धन थिएन, धन माग्यो, सबै सफलता दिए, सफलताको मालिक बनाए, त्यसपछि चट्टै मलाई छोडिदियो। तब भन्नुभयो साथीलाई गएर भनिदेऊ, तिम्रो धन मागेको छैन, तिमीले लगाएको कपडा मागेको छैन, तिम्रो होइन गाडी सम्पत्ति मागेको छैन, तिम्रो हृदय देऊ मलाई, तिम्रो हृदय मात्रै देऊ। आज हामी सारा हृदय दिनै सक्दैनौँ। यति दिनु पर्यो भने गनगन गरेर गनगन गरेर जब सारा हृदय खोलिदिनु न, समस्या त हाम्रो आँखै अगाडि धुलो बनाइहाल्नुहुन्छ नि पिताले, होइन र? होइन र? हो नि। यस्तो जीवन पाएका छौँ, परमात्माले सित्तैमा दिनुभएको छ टिठाएर। तपाईँ हामीले पनि कति दुःख पाएको होइन, कति समस्या पाएको होइन। आज धनको विषयमा चर्चा हुन्छ, आज सच्चैमा उद्धार पाएको कुराको चर्चा हुन्छ कि कसैले चाख्नु नै भएको छैन भने त्यो भित्रको स्वाद थाहा पाउनुहुन्छ र? नै। तपाईँ हामीले स्वाद थाहा पाइसकेका छौँ पिताको महिमा कति मिठो छ भनेर, हो कि होइन? पिताको महिमा, पिताको साथ, पिताको कृपा दृष्टि कति ठुलो छ भनेर। आज तपाईँ हाम्रो साथमा पिता हुनुहुन्थेन भने येशू मसीहमा हट भन्दा समस्या हट्थ्यो र? हट्ने थिएन। गर्व गर्नुहोस्, तपाईँको साथमा पिता हुनुहुन्छ, सब कुरा छ, सब कुरा छ। तपाईँलाई मनुष्यले साथ नदेला, आफ्नो आफन्तले साथ नदिनु होला, परिवारले तपाईँलाई तुच्छ ठान्नु होला, परिवारले तपाईँलाई गिराउनु होला। गर्व गर्नुहोस्, जगतको मालिक तपाईँ हाम्रो साथमा हुनुहुन्छ, जगतको मालिक हुनुहुन्छ, सब कुरा छ। जगतको पिता हामीसँग हुनुहुन्छ, सब कुरा छ। जब पिताको साथ छैन नि, महलमा बस्नुहोस्, केही फरकै पर्दैन। जब पिताको साथ छ नि, सडकमा बसे पनि आनन्दको जीवन दिनुभएको छ। त्यसैले त भजनमा भन्नुभएको छ, जीवन सुम्पिए मैले परमेश्वर पितालाई। भजन यसै बनेको हो र? जीवन सुम्पिए भजन गाउने अनि समस्या पर्दा लत्रकै ढल्दिने, त्यो हुन्छ र? नै। समस्या आओस्, समाधान आओस्, मतलब नगर्नुहोस्। समाधान गर्ने मालिक मसँगै हुनुहुन्छ, यसले मलाई केही असरै पार्दैन, यसले मलाई केही खराबै पार्दैन, किनकि लड्ने पिता मसँगै हुनुहुन्छ। किनकि साथ दिने, सहायता गर्ने, लडेको बेला, लत्रेको बेला, गिरेको बेला हर समय साथ दिनेको हुनुहुन्छ त हाम्रो पिता परमेश्वर हुनुहुन्छ। त्यसैले जोरदारले ताली बजाएर उत्साहित हुनुहोस्, अझै जोरदारले ताली बजाउनुहोस्, गर्व गर्नुहोस्, छाती चौडा गर्नुहोस्। यस्तो साथ दिनुहुने पिता कोही पनि हुनुहुन्थेन हिजोको दिनमा। आज गर्व गर्नुहोस्, हर समय साथ दिनुहुनेको हुनुहुन्छ हाम्रो पिता परमेश्वर हुनुहुन्छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो बच्चा तिमीले के चाहियो भन्दै फटाफट आशिषका झरीहरू दिन सुरु गर्नुहुन्छ, हैन? आशिषका झरी, महिमाका झरी, शान्तिका झरी, आनन्दको झरी पिताले वर्षाइराख्नुहुन्छ। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त जति नाच्छौँ त्यति बाँच्छौँ, जति हाँस्छौँ त्यति पिताले मसीहको नाउँमा। सबैजना उठेर नाच्नुहोला।
धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकचोटि जोरदारले ताली बजाउनु होला। उत्साहित हुनुभयो? सबैजना उत्साहित हुनुभयो नि? हेर्नुहोस् त, आज भजनबाट, वचनबाट निर्मित भजनले पनि हामीलाई कति उत्साहित पारेको छ। आज हाम्रो सुषमा म्यामले गवाई बताउनु भयो होइन, लामो समयमा बिरामी भएँ, मेरो साथमा आफ्ना आफन्त हुनुहुन्थेन, तर मेरो पितामा भरोसा गरेँ। आज मलाई के गर्नुभयो? खडा पार्नुभयो। कसले गर्नुभयो त? परमेश्वर पिताले। जब जीवनै सुम्पेका थियौँ त उठाउनेवाला को हुनुहुन्छ? हाम्रो पिता परमेश्वरले। भन्नुभएको छ नि, धन पैसा हातको मैला मासिएर जान्छ। धन त आज छ भोलि नहोला, त आज छैन भोलि होला, एक दिन त हुन्छ हुन्छ। तर पिताको महिमा भने कहिल्यै सकिँदैन, कहिल्यै सकिँदैन, कहिल्यै रितिँदैन। त्यसैले मन लगाउनुहोस्, आत्मामा आनन्द गर्नुहोस्, धैर्यतालाई धारणा गर्नुहोस्, पितामा मस्त रहनु, व्यस्त रहनुहोस्। तपाईँलाई देख्दा भूत आत्मा भाग्ने बनाउनुहोस्। तब जीवनमा त्योभन्दा ठुलो कुराहरू केही चाहिँदैन। पिताले यस्तो अधिकारको शक्ति दिनुभएको छ। म त यस्तो गर्व लाग्छ, मेरो जीवनमा धन नहोला मलाई फरक पर्दैन, सम्पत्ति नहोला मलाई फरक पर्दैन। आखिर छोडेर जाने सहरको निम्ति परिश्रम नगर भन्नुभएको छ पिताले। चाहनु भए पनि विधुवाईलाई त रातारात धनी बनाउनु भएको थियो, रानी बनाउनु भएको थियो भने के आफ्नो सन्तानलाई बनाउनुहुन्न र? असल टाइम आएपछि के दिनुपर्छ पितालाई थाहा छैन र? त्यसैले म गर्व गर्छु पिता, जीवित परमेश्वरलाई पाएको छु, जीवित पिताको वचनलाई पाएको छु, जीवित वचन खाएको छु, जीवित वचन बोलेको छु। संसारमा छँदा पनि अनि हजुरसँग रहँदा पनि पिता यसैमा धनी छु पिता, यसैमा म खुसी छु पिता, यसैमा आनन्दित छु। जब आनन्दित गर्छौँ, आनन्दित गर्नेहरूलाई पिताले झन् थपी थपी आशिष दिइसक्नुभयो। धन्यवाद पिता, पाइसक्यो भनेर ताली बजाउनुहोस्, उत्साहित हुनुहोस्। निरुत्साहित त हुने नै होइन, किनकि हिजोको दिनमा आँखा थिएन, कान थिएन, मुख थिएन, सास फेर्थेन, त्यस्तो चिजमा त विश्वास गरेर लागेका थियौँ भने, निर्जीव चिजसँग त भरोसा गरेका थियौँ भने, आज त पिताले भन्नुभएको छ म जीवित छु, मेरो वचन जीवित छ अनि मेरो सन्तान पनि जीवित छ। जीवित परमेश्वरले जीवित जीवित काम गरिसक्नुभयो। समस्यामा आउनु भएको छ, अब म समस्यामा छु भनेर नबस्नुहोस्, ह्यापको साथमा बोल्नुहोस्, मेरो लागि यो समस्या होइन, समाधान पिताले दिइसक्नुभयो। घरको बच्चाले स्कुल जानको लागि मेरो मम्मीले बाबाले फी तिर्दिनुहुन्न कि चिन्ता गर्छ र? मेरो लागि भोजन तयार गर्नुहुन्न कि भनी चिन्ता गर्छ र? घरको बच्चाले यापको साथमा राज गरेर बसेको हुन्छ छोराछोरीहरू। त्यस्तै आज पिताले पुत्रको अधिकार दिनुभएको छ अनि भन्नुभएको छ सामर्थ्यको साथ, ह्यापको साथ, हैन कि बलियोको साथ भन, मैले पाइसके बोला पाइसके, भइसकेको बोला भइसके। जस्तो समस्या आउँदा पनि शैतानको भाषा नबोला, म यत्रो समय भयो वचन बोलेको भएन क्यारे भनेर फेरि उसको भाषा नबोल्नुहोस्, बोलिरहनु, लागिरहनु। जसरी यशैयालाई भन्नुभयो कि यशैया लामो समयदेखि ती हिजकिया राजा ज्वरोले थलिएर बसेको छ, जाऊ गएर भनिदेऊ, उसको आफ्नो माल सामान थन्काउ, तिमी अब जाँदैछौ मर्दैछौ भनेर भनिदेऊ भनेर खबर सुनाउनु भयो। तब त्यो खबर सुनेपछि हिजकिया राजाले ला म त मर्न लागेको रे, मलाई त अब परमेश्वरले मृत्यु भयो भन्नुभएको छ, मर्छु क्यारे भन्नु भएन। उहाँले भन्नुभयो त मर्दैछस् भनेर खबर पठाउनु हुनेले जीवन पनि पाइसकिस् भनेर खबर पठाउनुहुन्छ भन्ने विश्वास हिजकिया राजामा थियो। तब हिजकियाले भने, परमेश्वर तपाईँले मलाई मृत्यु होइन जीवन दिइसक्नुभयो। त्यो विश्वासको साथ माग्नुभयो। तब जोबाट त मर्दैछस् भनेर खबर पठाउनु भएको थियो, फेरि उसैले भन्नुभयो, जा यशैया हिजकियालाई भनिदे कि 15 वर्षको आयु थपिदिएको छ। चिन्ता नगर्नु, दासीको आत्माले पुकारेर त जवाब दिनुहुने परमेश्वरले के पुत्रले पुकार्दा दिनुहुन्न र? के दिनुहुन्न र? दिइसक्नुभयो। ढुक्क रहनु, मस्त रहनु, आनन्द गर्नु, गनगन नगर्नु। घरमा बस्दा पनि घरबाटै सुरुवात गर्नु। श्रीमान श्रीमतीमा छोराछोरीमा वचनै बोल्नु, वचनै बोल्नु। बुढाबुढीमा बोल्दा पनि वचनै बोल्नु। हिजोको दिनमा झगडाका शब्द थिए भने सुन्नुहोस् नसुन्नुहोस्, पिताले यो भन्नुभएको छ, वचनै बोल्नुहोस्। जब वचन बोल्नुहुन्छ नि, बोल्दै जाँदा बोल्दै जाँदा वाक्यमा पिताले वचनबाटै चल्ने बनाइदिनुहुन्छ। यस्तो पिता पाएका छौँ तपाईँ हामीले। त्यही भएर निराशा नहुनु, कति पनि निराशा नहुनु, परमेश्वरमा आनन्द रहनु। अब यस्तो समय आएको छ, जसरी गुरुले भन्नुभएको थियो, कोही एकजना व्यक्ति बिउ छर्न निस्कियो, केही बिउ झाडीमा पर्यो, केही बिउ बाटोमा पर्यो, केही बिउ ओस्यानमा पर्यो, केही बिउ मलिलो जमिनमा पर्यो। तब भन्नुभयो, बाटोमा परेको बिउ घाम लाग्यो, त्यो ढल्यो जरैसित। ओस्यानमा परेको बिउ ओतमा पर्यो, मर्यो। जो असल जमिनमा परेको बिउ थियो त्यसले 30 गुणा 60 गुणा 100 गुणा फल दिइसक्यो। आज तपाईँ हामी असल जमिनमा परेका बिउ हौँ, असल पिताको आत्मामा परेका बिउ हौँ। तपाईँ हामीद्वारा परमेश्वरले 30 गुणा 60 गुणा 100 गुणा फल लाग्ने बनाइसक्नुभयो। भन्नु पितालाई, मलाई त्यो योग्यको बनाउनुहोस्, विश्वासमा बढाइदिनुहोस्, धैर्यतामा बढाइदिनुहोस्, आनन्द गर्ने आत्मा दिनु पिता भनेर माग्नु। यदि गनगनको आत्मा आउँछ भने धैर्यताको आत्मा, शान्तको आत्मा, आत्मालाई डाँट्नु, येशूको नाममा शान्त होइजा भन्ने बित्तिकै शान्त भइहाल्छ आत्मा। त्यस्तो शक्तिमा राख्नुभएको छ पिताले। कमजोरीको कुरा होइन, बच्चाको चिन्ता लिने, श्रीमान श्रीमतीको चिन्ता लिने, परिवारको चिन्ता लिने त्यो भारीमा राख्नु भएको छैन पिताले। त्यो भारी अहिले छोडिदिनु, सारा हृदयले छोडिदिनु। पिता तपाईँको सन्तान, तपाईँले कस्तो बनाउनुहुन्छ, कस्तो आकार बनाउनुहुन्छ, कस्तो प्रकार बनाउनुहुन्छ, मेरो आँखा अगाडि मैले असल देखिसकेँ। चाहे श्रीमान होस्, चाहे श्रीमती होस्, चाहे छोराछोरी होस्, चाहे परिवार होस्, जोसुकै होस्, आनन्द गर्नु, सुम्पिदिनुहोस्, छोडिदिनुहोस्, मस्त रहनु, व्यस्त रहनु। तब समय आएपछि पिताले छप्पड मारेर आशिष दिइसक्नुभयो, गवाई दिइसक्नुभयो। त परमात्मालाई धन्यवाद। यीशु मसीहको नाममा हाम्रो नानुले गवाई बताउनु भयो नि अघि कि मेरो पिता मसँग हुनुहुन्छ कि हुनुहुन्न भनेर। त्यो आधा विश्वास गुरुले नि भन्नुभएको छ, हे अल्प विश्वासी हो। जसरी गुरु पानीमाथि हिँड्दै गर्दा पत्रुसले देख्नुभयो गुरु कसरी पानीमा हिँड्नु भएको छ, कसरी हिँड्नु भएको छ। तब गुरुले भन्नुभयो तिमी पनि सक्छौ, आऊ। जब गुरुसँग नजर हेरिरहँदा पत्रुसले पनि पानीमाथि टेकेर आइरहे। जब दाहिने बाहिने हेर्नुभयो तब पानीमा डुबिहाल्नुभयो। तब कराउन थाल्नुभयो, गुरु मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। अनि गुरुले भन्नुभयो, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? जब शङ्का गर्यौ तब डुब्यौ। जबसम्म गुरुसँग नजिक ऊ गुरुसँग कन्ट्याक्टमा रहिरहँदा पानीमाथि हिँडिदिए पत्रुस। जब दायाँ हेरे बायाँ हेरे तब डुबिहाले। तपाईँ हामी पनि ईश्वरको साथमा छौँ। पिता हुनुहुन्छ कि हुनुहुन्न? नै हुनुहुन्छ। नभएको भए आज यत्रो काम गर्नुहुन्थ्यो? त्यो आधा।
विश्वास होइन, हुनुहुन्छ। नभएको भए आज यत्रो जीवन दिनुहुन्थ्यो, नभएको भए यो फेरिरहेको सास चल्थ्यो र? पिताले जब सास छोडिदिनुहुन्छ नि ढलिहाल्छौँ के। यसैमा गर्व गर्नु न, चलिरहेको सास हामीले अक्सिजन लिने दिने गरिरहेका छौँ भने पिता 1000% हुनुहुन्छ, हुनुहुन्छ। विश्वास गर्नु, शङ्काले होइन, विश्वासले। जब पत्रुसले पनि विश्वास गरिरहेको भए, गुरुतिरै हेरिराखेको भए पानीमाथि नै कुल्चेर हिँड्थे। जब दायाँ बायाँ हेरे डुबिहाले। जब हामीले पनि दाहिने बाहिने मन गर्छौँ तब समस्यामा डुबिहाल्छौँ। संसारको कुरा सुन्छौँ डुबिहाल्छौँ, छिमेकीको कुरा सुन्छौँ डुबिहाल्छौँ। त्यो भनेको संसारमा डुबाउन आएको हो, तर हामीलाई उतार्ने पिता हामीसँगै हुनुहुन्छ। विश्वास गर्नु। तब पिताले भन्नुभएको छ, जे कुरा माग्छौ विश्वासको साथ, हिचकिचाहट नगरिकन, कचकच नगरिकन, गनगन नगरिकन, पाएको कुरा पक्क विश्वासले भइसक्यो भनेर माग्छौ भने यसै घडी पुरा भइसक्यो। यसै घडी शङ्का नगरिकन, गनगन नगरिकन, कचकच नगरिकन, भयो पिता, पाए पिता, मैले पाइसकेँ। जब विश्वासले माग्छौ तब आइहाल्नु हुने त आइहाल्नु हुनेछ, बिहालो गर्नुहुने छैन। दिनु त पिताले दिइहाल्नुहुन्छ, ढिलाइ गर्नुहुन्न। ढिलाइ भयो भने के हुनेछ? त्यो डबल भएर आउनेछ, डबल आशिष बनेर आउनेछ। त्यसैले आनन्द गर्नु, विश्वासको साथ लाग्नु। विश्वास पनि यस्तो विश्वास गर्नुहोस्, एकोहोरो लाग्नु हुन्छ त हुन्छै हुन्छ। कि हामीलाई सोमबार हाम्रो गुरुले भन्नुभएको थियो, हाम्रो सर हजुरले, यस्तो दिन आउँदैछ, महिमा गर्ने त धेरै हुनुहुन्छ, तर असल पिताको वचन पक्रिने आत्मा पिताले खोजिरहनु भएको छ। यस्तो दिन आउँदैछ कि कुकुरलाई पनि मान्छे बन भन्दा मान्छे बन्ने समय आएको छ। त्यस्तो आत्मा पिताले खोज्नु भएको छ। त्यसैले डुल्ने डुलिरहने यो नगर्नु, यस्तो आत्माले चल्नु, जस्तो समस्या आउँदा पनि अनन्तको मुकुट पहिरिनेवाला व्यक्ति बनाउनु भयो, बनाउनु। त्यस्तो आत्मा पिताले खोज्नु भएको छ। महिमा त हरेकले गर्नु भएको छ, महिमा त भइरहेको छ, तर त्यस्तो आत्मा पिताले खोज्नु भएको छ जो परमेश्वरको वचनलाई पक्रिने आत्मा, जो परमेश्वरलाई नै खोज्ने आत्मा, परमेश्वरकै मार्गलाई देख्ने आत्मा। त्यसैले पिताले भन्नुभएको छ, मेरो आफ्नै नाउँ दिएको प्रजाले जब आफ्ना दुष्ट चाल, दुष्ट विचारलाई त्यागेर मतिर फर्केर पुकार गर्छ, तब मैले स्वर्गबाट ध्यानले सुनेर जवाब दिनेछु। दुष्ट चालहरूलाई त्यागिदेऊ, कुलतमा छौ कुलत छोडिदेऊ, व्यभिचारमा छौ व्यभिचार छोडिदेऊ, कसैको कुरा काट्ने बानी छ त्यो बानी हटाइदेऊ, निस्वार्थ मन लगाएर ममा आनन्द गर, तिमीलाई चाहिएको धन, मान, सम्मान, इज्जत, प्रतिष्ठा मैले येशूको नाउँमा तिमीलाई दिइसकेको छु। तिमी गर्व गर, मसँग कुरा गर, मसँग आनन्द गर। मसँग आनन्द गर्नेहरू जसरी खोलाको किनारमा रोपेको बिरुवा हरियो छ नि, त्यस्तै तिम्रो जीवन हरियाली रहनेछ, त्यस्तै हरियो हुनेछ। अस्ति शनिबार वचन आयो कि होइन कि यस्ता यस्ता दिनहरू आउनेछन्, भ्रमका कुराहरू हुनेछन्, रुपियाँ पैसाको मुहामा फस्नेछन्, नचाहिने अफवाहहरू फैलाउनेछन्, भ्रमका कुराहरू आउनेछन्, सत्यलाई पचाउन चाहन्न। तर तपाईँ हामीले सत्यलाई जानिसकेका छौँ, सत्य बुझिसकेका छौँ। यो जगतमा परमेश्वर पिता बाहेक सत्य कोही पनि छैन। आज पितालाई पाइसके, अब छोडिदिनु ती भयावह डरलाग्दा देखि समयदेखि तपाईँ हामीलाई पिताले अलग्गै पारिसक्नुभयो, चुनिसक्नु भएको छ। त्यसैले ढुक्क रहनु, आनन्द गर्नु, जहाँ हुनुहुन्छ स्वर्गदूतलाई अर्डर गर्नु, स्वर्गदूतलाई पठाउनु, सब काम स्वर्गदूतले गर्छ। तपाईँ मस्त पितासँग बोल्नु, आनन्द गर्नु। तपाईँको जीवनमा काम उल्झन भएको छ, स्वर्गदूतलाई पठाइदिनु। जा स्वर्गदूत मेरो काम रुकावट गर्ने, मेरा मार्ग रुकावट गर्ने, मेरा हरेक समस्यालाई देखाउने त खराबीलाई कुटेर निकाल भनेर सक्रिय बनाउनु। तब पिताले बाटो मार्ग तयार गर्नुहुन्छ, हैन? तब तपाईँ हामी मस्त गरेर जति धेरै अन्य भाषा गर्छौँ त्यति धेरै आत्मामा शान्ति हुन्छ, आत्मामा आनन्द हुन्छ। जब आत्मामा आनन्द गर्छौँ त्यति नै धेरै आशिष पनि बर्सिरहेको हुन्छ, बर्सिरहेको हुन्छ, हैन? बर्सिरहेको हुन्छ। त्यसैले पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। समय भएको छ अन्य भाषाको, मजाले अन्य भाषा गर्नु, अन्य भाषा धेरै गर्नु, धेरै बार बार भनिरहेका छौँ, धेरै गर्नु। जति धेरै अन्य भाषा गर्नुहुन्छ त्यति धेरै जीवनमा उज्याला उज्याला मार्गहरू तयार भएको हुन्छ, हैन? उज्याला उज्याला दिनहरू आएका हुन्छन्। त्यही भएर धेरै अन्य भाषा गर्नु गर्नु भनिरहेको हामीले, हैन, हिँड्दा बस्दा खाँदा पनि गर्न मिल्छ। पितासँग बोल्ने डाइरेक्ट भाषा हिजो थियो र? थिएन। आज त ईश्वरसँग बोल्ने भाषा पाएका छौँ। सबै चिन्तालाई पैताला मुनि पारिदिनु, सबै समाधान पिताले दिइसक्नुभयो। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त सबैजनाले बाहिरी आँखा बन्द गर्नुहोला, भित्री आँखा खोल्नु र पितालाई भन्नु, अन्य भाषा गर्दा ल्याउने गडबडीहरू, अन्य भाषा गर्दा ल्याउने छटपटीहरू मसीहमा हटाइ सक्नुभयो पिताले। त आनन्दले हृदयका ढोका खोलिदिनु। हृदयको ढोका जति खोल्नुहुन्छ त्यति सजिलैले आवाज जावत गर्न सजिलो हुन्छ। जब हृदयको ढोकै बन्द छ भने बाहिर मात्रै बोलेर केही अर्थै छैन। त्यसैले पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। धन्यवाद परमेश्वर पिता, हजुरलाई अनगिन्ती म मसीह येशूको नाममा पिता हजुर मसँग, म हजुरसँग, हजुरकै आत्मा भएर हजुरसँगै कुराकानी गर्न गइरहेको छु। पिता, यसै कुराकानीद्वारा मेरा जीवनमा भएका गडबडीहरू मसीहमा हटिसक्यो, ह्यापको आत्मा दिइसक्नुभयो। धन्यवाद पिता, आमेन।
स्याबास।
यो साथमा।
सबैजना उत्साहित हुनु। आयो ईश्वर खाली हात होइन लिएर, आयो ईश्वर खाली हात होइन लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। होइन त हजुर, हामी खाली हात लिएर आएका थियौँ, तर आज परमेश्वरले भरि भरौ बनाउनु भएको छ। परमात्मालाई धन्यवाद। येशू मसीहको नाम। तन मन धनले ईश्वर पुकारा, तन मन धनले ईश्वर पुकारा, तेरो मेरो भन्ने बानी सुधार, तेरो मेरो भन्ने बानी सुधार। आयो ईश्वर खाली हात लिएर, आयो ईश्वर खाली हात लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर।
Hello, hello.
अझै ताली बजाउनुहोस्, अझै उत्साहित हुनुहोस्। भजनबाट पनि कति आनन्द मिलेको छ, होइन? तेरो मेरो नभन छोडिरुँदा होइन त हजुर, को थियो र हिजो रुँदा, डाको छोडेर रुँदा हामीलाई सम्हाल्ने? त्यसैले भन्नुभएको छ, को थियो र हिजो हाम्रो डाको छोडी रुँदा, रिस डाहा गर्छन् किन हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। होइन त हजुर? सबै मिली महिमा गरौँ परमेश्वर पिताको। कसको रे? को को मिली अरे? सबै मिली, होइन त? सबै मिली महिमा गरौँ परमेश्वर पिताको, पुरा हुन्छ हामी सबले यो मनले चिताएको, उनै परमेश्वरको। उनै परमेश्वरको झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। पितालाई धन्यवाद। सबैजना उठेर नाच्नु होला। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरले गर्दाखेरि, कसले गर्दाखेरि अरे? परमेश्वरले गर्दाखेरि होइन? पितालाई धन्यवाद। परमेश्वरले गर्दाखेरि यो जीवन